आदरणीय यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारी दिनुभएका मनोज कुमार मेनेङ्गोज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फैलिनुभएका सवारी साधन चालक मजदुरहरू, धरानका बुद्धिजीवीहरू, पत्रकारहरू, पेसाकर्मीहरू अनि जुनै पार्टीलाई हेरे पनि, जति नै पार्टी फेरे पनि आफ्नो आर्थिक स्थिति र जीवन स्तरमा केही नफेरिएका सुकुम्बासी मजदुरहरू, गुणस्तरीय शिक्षाको त कुरै छोडौँ, समयमा किताब दरी नपाएर आफ्नो र आफ्नो भविष्य अन्धकार देख्ने विद्यार्थी साथीहरू अनि एउटा स्वतन्त्र उम्मेद्वारले के नै नाप्छ भन्ने भ्रममा रहेका राजनीतिक पार्टीहरू, एउटा हातमा डिग्री अनि अर्को हातमा सिप भएर पनि रोजगार नपाएर फ्रस्ट्रेसन, डिप्रेसन र दुर्व्यसनका शिकार भएका सम्पूर्ण बेरोजगार युवा युवतीहरू, नेपाल कृषि प्रधान देश भनिए तापनि समयमा मल र बिउ नपाएर र उत्पादन भएको वस्तुको पनि उचित मूल्य नपाएर एक छाक मात्र खान बाध्य गरिब कृषकहरू, जुनै जोगी आए पनि कानै चिरेको भने चाहिँ जुनै पार्टी आए पनि करै बढ्ने हो, जुनै पार्टी आए पनि जनतै मर्ने हो भनेर राजनीतिक दल र तिनका नेताप्रति वितृष्णा, असन्तुष्टि र आक्रोश पालेर बसेका यस्ता काकाकुल, काली लाग्दो र अस्तव्यस्त धरान देखेर स्तब्ध भएका अनि पानी समेत खान नपाएर प्याक प्याक भएका सम्पूर्ण धरान नगरवासी होइन, धरान नगर प्यासीहरू, स्वीकार्नुहोस् यो स्वतन्त्र युवाको क्रान्तिकारी अभिवादन।